अनि त्यसपछि बाटोको नजारा चाहिँ यस्तै छ। हामी चाहिँ
सफारी पार्कमा आइपुग्यौँ। अब
यहाँ एक दुईटा फोटो खिच्छौँ अनि तलतिर यसो राउन्ड मारेर घुम्न जाऊँ। अनि हामी चाहिँ गाडीको वेटिङ नै गरिरहेको छौँ। अहिले चाहिँ हामी जाने मान्छेहरू चाहिँ यतिजना छौँ। यो
Hi everyone, welcome to my vlog. आज चाहिँ हामी मोनाटो सफारी पार्क जाँदैछौँ। अनि त्यसमा चाहिँ हामीले अब त्यो एक प्रकारको चाहिँ जू जस्तै भयो। अनि तब यहाँबाट चाहिँ हाम्रो 1 घन्टा 1.5 घन्टा जति ड्राइभ हुन्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अनि हामीले एउटा जू जस्तो हुन्छ, त्यहाँ चाहिँ अब एनिमलहरू देख्न पाइन्छ। अनि अब हामीले चाहिँ केहीको सफारी गऱ्यौँ भने चाहिँ म तपाईँलाई सेकेन्ड भ्लगमा राख्छु। तर यसमा चाहिँ अहिले जस्ट हामी त्यहाँ गएको अनि रमाइलो गरेको कुराहरू देखाउँछौँ। अनि त्यसपछि सेकेन्ड भ्लगमा चाहिँ केही सफारी गऱ्यौँ भने चाहिँ सेकेन्ड भ्लगमा हाल्नेछु। अहिलेको लागि चाहिँ हाम्रो भिडियोमा रहिरहनु होला। अब हाम्रो जर्नी चाहिँ स्टार्ट भयो घरदेखि। म चाहिँ अहिले घरमा छु। अब हामी चाहिँ जाँदैछौँ कता अरे मोनाटो सफारी पार्क।
हामी चाहिँ अहिले बाटोमै छौँ। अनि अहिले चाहिँ गाडीमा तेल हालेर जाऊँ, अलिक टाढै पर्छ नि त यहाँबाट 1.5 घन्टा जति। अनि गाडीमा तेल हालेर जाऊँ भनेर चाहिँ अनि गाडीमा तेल हाल्न थालेको छौँ। अनि त्यसपछि हामी फेरि भ्लग चाहिँ कन्टिन्यू गरि नै हाल्छौँ।
हामी चाहिँ अझै स्टिल बाटोमै छौँ। अझै हाम्रो चाहिँ 25 मिनट जति लाग्छ होला हामी पुग्नलाई चाहिँ। जम्मा 9 मिनट छ, तर बाटो चाहिँ यस्तो राम्रो रहेछ यतापट्टिको। आज मौसम पनि क्लियर छ। हाम्रो भित्रको नजारा यस्तो छ, अनि त्यसपछि बाहिरको नजारा यस्तो छ, हेर्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ, हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। आज भिड रहेछ जस्तो नि, सधैँ हुन्छ होला यहाँ त भिड है। ल हेर्नु कतिजना, यो सबजना चाहिँ यहाँ सफारी गर्न, कोही घुम्न, कोही के गर्न, सबैजना आएको हुन्।
सफारी पार्कमा आइपुग्यौँ। अब चाहिँ हामी घुम्न जाँदैछौँ।
हामी चाहिँ यहाँ माथि आएर चाहिँ यहाँ यतापट्टिको नजाराहरू हेर्दै गर्छौँ। यो पार्कमा चाहिँ यस्तो चिसो हावा चलिरहेको नि, अहिले यहाँ माथि बस्यो भने लास्ट चिसो हावा चल्दो रहेछ। यताबाट टाढा टाढासम्म देखिँदो रहेछ यहाँबाट चाहिँ। अनि त्यसपछि यस्तो मजाको हावा चल्यो अब, त्यस्तै हावा चलेको नि।
इमु देखिरहेको।
मैले त देखेको छैन त। ए अँ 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 त्यो साइडमा यता छेउ यता
गाडी लिएर हिँड्नु हुँदो रहेछ।
है। फोटो खिचौँला अब यहाँ एक दुईवटा फोटो खिचौँ अनि तलतिर यसो राउन्ड मारेर घुम्न जाऊँ। अनि हामी चाहिँ गाडीको वेटिङ नै गरिरहेको छौँ यो सबै घुम्नको लागि। अनि हामी चाहिँ अहिले इन्फर्मेसन बोर्डतिर आएको छौँ, कुन एनिमल चाहिँ कहिले यहाँ चाहिँ हामीले देखियो, अराइभ भयो भन्ने टाइप्सले चाहिँ यहाँ राखेको रहेछ। यहाँ मोनाटो एरियाहरूमा देखेको एनिमलहरू चाहिँ यहाँ सबै बोर्डहरूमा छ। हामीले चाहिँ अब यहाँ घुम्दाखेरि हामीले यो एनिमलहरूलाई चाहिँ देख्यौँ भने देख्यौँ, देखेनौँ भने पनि अब यहाँ छ भनेर चाहिँ त्यो इन्फर्मेसन बोर्डमा चाहिँ यहाँ राखेको रहेछ। यहाँबाट चाहिँ हामी अहिले घुम्न जाने भनेको, सफारी गर्ने भनेको चाहिँ गाडीमा चढेर यो पुरै यो एक राउन्ड मार्ने हो। त्यसपछि मैले तपाईँहरूलाई अपडेट गराइरहेको छु। मध्येमा चढेर हेर्दाखेरि पनि मैले फुल भिडियो चाहिँ हाल्ने कोसिस नै गर्छु। अहिलेको लागि चाहिँ कन्टिन्यू गरिराख्नु।
मोनाटो सफारीको लागि जाँदैछौँ। यो बसमा जाने हो हामी चाहिँ जान चाहिँ। अब चाहिँ हामी मोनाटो सफारीको लागि जाँदैछौँ।
यसमा चाहिँ पुरै अब यो पार्कभरिको पार्कभरि घुमाउँछ होला सायद।
इमु हामीले एउटा जनावर चाहिँ देख्यौँ यहाँ।
सिमाटार हर्न ओरेक्स रे,
हर्न एरेक्स।
सिमाटार हर्न ओरेक्स अनि यो
यो जनावर चाहिँ उता छ। ए ल हेर्नु, यहाँ देखियो हामीले यो अनुहार चाहिँ
सिमाटार
सिमाटार हर्न। यिनीहरूको त्यो हेर्नु न, त्यो हर्न कत्रो रहेछ नि त, लामो लामो पुरा।
सानो गाईको बाछा
त्यस्तो देखिँदो रहेछ। अब हामी अर्को जनावर हेर्न लाग्दैछौँ। राम्रो देखेको।
चिम्पान्जी, अब चिम्पान्जी आउँछ।
अब हामी चाहिँ बसबाट उत्र्यौँ अहिले। अनि हामी चाहिँ अहिले यत्तिकै हिँडेर सफारी गरौँ भनेर चाहिँ उत्रेको छौँ। अनि यताउता कस्तो रहेछ यो ठाउँहरू भनेर चाहिँ हामीले जस्ट अब्जर्भ गर्नको लागि उत्र्यौँ। अनि यहाँ चाहिँ पार्क जस्तो जू जस्तो जताततै राखेको छ होइन, सिंहहरू भयो, अनि उता के के छ भनेर चाहिँ देखाउनु भयो। जिराफको भयो यता होइन, लियोको भयो, अनि यहाँ राइनोको भयो, सबै राखेको छ। अनि त्यसपछि
त्यसपछि ल हेरौँ अब हामी कहाँ कहाँ पुगिन्छ।
हेर्नु त, हामी चाहिँ सुरुमा मेयर क्याट हेर्न जाँदैछौँ।
के छ यहाँ?
यता आउनु कता गयो? ऊ पुगेको है, ऊ यताबाट हेर्न सक्नुहुन्छ, ऊ उता टाढा पुगेको हो। अनि त्यो के खोतल्न लागेको हो क्या त्यसले?
खाल्डो खान थालेको,
अँ फाल्टो
खाल्डोमा बस्दो रहेछ कि यिनीहरू।
अँ त्यही त। यहाँ चाहिँ यहाँ सुतिरहेको छ। अघि त्यहाँ एउटा एक्टिभ थियो, यहाँ दुई तिनवटा लम्पसार परेर सुतिरहन्।
ए त्यहाँ अर्को आउँदैछ।
कहाँ छ यी उता आउँदै चुच्चे, त्यो मुसा जस्तो हेर नि, त्यहाँ मुसा जस्तो अनुहार कुचु कुचु।
मुसा र बिरालो एक जस्तो।
अयो अब चाहिँ मैले एउटा जनावर लिएर जाँदैछु, त्यो चाहिँ हाम्रो सविताको मितिनी हो, बहिनी होइन, सविताको मितिनी। कहाँ गयो? हामी चाहिँ अब अहिले चिम्पान्जीको साइडमा आएको छौँ, चिम्पान्जी हेर्ने ठाउँमा भनौँ न होइन। अब हामी यहाँबाट चाहिँ हिँड्दै जान्छौँ। अब यहाँबाट देखियो भने चाहिँ ठिकै छ, अब नभए भने चाहिँ कहाँबाट देखियो?
ऊ त्यहाँ देखिसक्यो, झुन्डिरहेछ।
अँ हामी चाहिँ ल यो चाहिँ चिम्पान्जी सविताको मितिनी भएको ठाउँ चाहिँ यो हो है गाइज।
ऊ त्यहाँ ल
सविता चिम्पान्जी भएको ठाउँमा आएको छौँ। उता हेर्नु, दुईवटा चिम्पान्जीहरू चाहिँ त्यहाँ छन् होइन, त्यहाँबाट हेर्न सक्नुहुन्छ चिम्पान्जी भएको ठाउँ।
मजाले घाम तापेर बसेको।
मजाले घाम तापेर उकालो झरा लाएर अझ पिङ पिङ पनि रहेछ कि त्यहाँ तिनीहरू खेल्नलाई होइन।
पिङ पानी उ त्यहाँ
पानी खानको लागि भयो। अनि त्यो के अरे एक ठाउँबाट अर्को ठाउँमा के अरे जम्प गर्ने जानको लागि भयो होइन।
स्ट्रिम जस्तो नि, पोखरी नि रहेछ त्यहाँ।
उठेर कर्तव्य देखाए नि हुन्थ्यो नि। यहाँ चाहिँ त्यो चिम्पान्जीहरूलाई चाहिँ यहाँ त्यो हुन्छ नि केजभित्र राखे जस्तो यो पुरा सिसाले ढाकेर अनि राखेको छ। यहाँ चाहिँ कति 1 2 3 चारवटा रहेछ होइन यहाँ।
कति धेरै छ।
ए यहाँ धेरै रहेछ, यहाँ तलपट्टिहरू पनि रहेछ टन्नै।
यस्तो यिनीहरूको बेड रहेछ
यहाँको बेडहरू कोही चाहिँ अब भनौँ न कोही चाहिँ बाहिर छ भने कोही चाहिँ अनि यहाँ बसेको रहेछन् कि।
यो त्यहाँ।
यो बच्चा बच्चा टाइप्सको रहेछ कि यिनीहरू चाहिँ यहाँ बसेको चाहिँ होइन।
त्यो त्यहाँ माउ पनि छ।
त्यहाँनिर बच्चा बच्चाहरू पनि रहेछन्। ठाउँ ठाउँमा चाहिँ यस्तो बोर्ड राखिदिया हुन्छ हामीलाई चाहिँ इन्फर्मेसनको लागि। अनि त्यसपछि अब हामी चाहिँ एलिफेन्ट र राइनो, ब्ल्याक राइनो हेर्न जाँदैछौँ। यो चाहिँ वाकिङ स्ट्रिट भयो। यहाँबाट चाहिँ फाइनल्ली हामी चाहिँ ब्ल्याक राइनो भएको ठाउँमा आइपुग्यौँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले राइनो। अनि त्योभन्दा पछाडि के जेब्रा हो कि के हो, जिराफ हो कि जेब्रा?
त्यसको पछाडि जेब्रा।
जेब्रा रहेछ है। मैले जेब्रा अझसम्म देखेको छैन नि, यहीँ आएर देखेँ। ल अनि त्यसपछि आज हामीले धेरै जनावरहरू देख्यौँ है, लास्टै धेरै जनावर देख्यौँ। ल अब चाहिँ हामी हात्ती भएको ठाउँमा जान्छौँ। यहाँ अब हामी फाइनल हात्ती भएको ठाउँमा जान्छौँ। ल यताबाट हामी चाहिँ अहिले हात्ती भएको ठाउँमा आइपुग्यौँ फाइनली। हात्ती चाहिँ यहाँबाट एउटा मात्र देखिएको छ देखिन चाहिँ, अनि त्यसपछि अरू त देखिएन है। हात्ती भएको ठाउँ चाहिँ यो भनौँ न होइन, यो सर्कलभित्र चाहिँ हात्तीहरू हुन्छ भनेर देखाउनु खोजेको। एउटा हात्ती चाहिँ हामीले त्यहाँ देख्यौँ, अरूहरू नि होला बट कता छ थाहा छैन। हामीले चाहिँ एउटा देख्यौँ यहाँबाट। यो भनेको चाहिँ हात्ती बस्ने ठाउँ भनौँ न। ल यही हो हात्ती भएको ठाउँ चाहिँ। अब हामी यसपछि जाँदैछौँ। अब
यसपछि जिब्रा सिब्रा हेर्नु। ऊ यहाँ राइनो,
राइनो यहाँबाट पनि देखेको छ। यताको सेक्सनमा चाहिँ राइनो भयो, यताको सेक्सनमा राइनो, यताको सेक्सनमा एलिफेन्ट भयो।
ऊ यहाँ आइपुगेछ नजिकै।
अनि त्यति यतापट्टिको चाहिँ यति हिँड्दा हिँड्दा हामी पार्कमा हिँड्दा हिँड्दा जू हेर्दा हिँड्दा हिँड्दा चाहिँ हामीलाई थकाइ लाग्यो।
ठ्याक्कै रोडको वरपर रहेछ।
पार्कमा चाहिँ अब पानी खान, यहाँ पानी खाने ठाउँ रहेछ होइन। कसरी पानी खान्छन् भनेर चाहिँ म तपाईँलाई देखाउँछु है। पार्कमा पानी खाने यत्तिकै केही कुरा भयो भने बित्तिकै आइहाल्दो रहेछ पानी। यहाँ चाहिँ सजिलो रहेछ झन् है, यसरी खान्छन्। ल हेर्नु, यो चाहिँ फेरि खाने पानी हो नि, फेरि तपाईँहरूले जे पाए त्यही पानी खाएको नभन्नु। यहाँ हेर्नु, ड्रिङ्किङ वाटर भनेर लेखेको छ, हामीले खान सक्छौँ।
यो चाहिँ वाटर बोतल भर्ने ठाउँ हो।
यो चाहिँ वाटर बोतल, यसमा पनि यहाँ छ कि यहाँ सेन्सर अहिले।
यसरी राख्ने बित्तिकै आउँछ।
हामी चाहिँ फाइनल्ली रेन्डियर भएको ठाउँमा आइगयौँ।
This is I think.
यहाँबाट हेर्न सक्नुहुन्छ रेन्डियर।
Looks like he has teeth.
oh my God, हेर्नु त नजिकबाट मैले देखेको थिइनँ यार, यत्रो धेरै ऊ भएको सिङ भएको हेर्नु न, नजिकबाट हेर्न सक्नुहुन्छ यहाँबाट मजाले।
So standing in amongst that bunch of female deer, magnificent velvet, which is the living tissue. It lays down the bones.
यो चाहिँ Mongolian wild horse हो।
Shape very similar to a zebra shape.
ए हामीले चाहिँ यताबाट देख्न
They are
गधा जस्तै छ,
सकिन्छ।
pretty much unrideable, undomesticatable, is that a word?
होइन हर्स जस्तै देखेको छ, तर यो अर्कै पाराको देखिँदो रहेछ कि है, Mongolian types अरे। यो चाहिँ मङ्गोलियन जिउ चाहिँ कस्तो लायन जस्तो पनि छ, कस्तो र कस्तो छ है।
They're beautiful. Yeah, they are. They're very, like, yeah, sort of chunky looking.
घोडा जस्तो, तर उयो चाहिँ गर्नु मिल्दैन अरे, पेट गर्नु मिल्दैन।
Yeah. So you can see there's no forelock, so no fringe on their forehead, and they've got that really pointy mane.
ए Mongolian wild horse भन्दो रहेछ यसलाई चाहिँ। ल हेर्नु, यो चाहिँ बाइसन भयो।
And you can probably see the soap.
जुम गरेर हेर्न सक्नुहुन्छ।
You can probably see some young ones in there.
यो चाहिँ Bison हो।
Oh, yeah, in the back corner there's two, and
हेर्नु त कस्तो त्यो ऊ जस्तै
बच्चा नि रहेछ,
to the right, outside.
देखिएको है, बच्चाहरू पनि रहेछ।
बच्चा।
हामी चाहिँ फाइनल्ली जिब्रा भएको ठाउँमा आइपुग्यौँ।
Oh, lovely.
यो जिब्रा हेर्न चाहिँ मन लागेको थियो कि मैले अस्तिसम्म हेरेको पनि थिइनँ, यहीँ आएर चाहिँ मैले देखेँ नजिकैबाट।
Okay. Oh, really? Now? I suppose when you got to go, you got to go.
यसलाई हेर्नु, zebra हेर्न सकिन्छ।
जिब्राको जिउ
So with pretty rough conditions, and I suppose when the baby is born, a foal, so it's called sexual dimorphism. It happens in quite a few species, but theirs is extreme. They look absolutely nothing alike. And yeah, so today, so you are very lucky. So obviously the boys are on the nest. So ostriches, they share the nesting duties. So the girls have been sitting on the nest. The boys generally take over for night time, but they do rest, the girls. They'll go up and the female will go and eat. So as you can imagine, they look like little grey rocks on the beginning. The giraffes are heading to the barn.
ल हामी चाहिँ अहिले giraffe भएको ठाउँमा जान थालिरहेको छौँ। जिराफ चाहिँ त्यहाँ अगाडिबाट देख्न सक्नुहुन्छ।
Oh, here she's out.
ल हेर्नु giraffe, यहाँ चाहिँ
Oh, yes.
कत्रो ठुलो
जिराफहरू।
So 1, 2, 3,
रहेछ।
आमा giraffe पनि मैले फर्स्ट टाइम देखेँ यहाँ आएर है।
4, 5. If you count from the left, the fifth one in front of the fifth one is a
first
जिन्दगीमा अनुभव गर्न पाइयो।
very small 3-week-old.
जिन्दगीमा अनुभव गर्न पाइयो। मैले फर्स्ट टाइम यहीँ आएर नै जिराफ देखेँ। जिराफ पनि
How quickly it passes, hey?
कति ठुलो हुँदो रहेछ। ऊ उहाँ बच्चा नि छ।
आमा कत्रो के घाँटी त लास्टै लामो है।
3 weeks. So
ओ God, घाँटी त last लामो हुँदो रहेछ नि त।
he's been out exploring today. So it's lovely to see.
यो भिडियोमा भन्दा पनि भिडियोमा त के देखाएको र है।
जिब्रो त निलो छ।
And then the second to the right, up against the fence, she's 1 year old.
आमामामा कस्तो लामो हुँदो रहेछ।
That's Annika.
First time देखेको मैले Giraffe.
I'm not going to be able to tell. There's cold, if that. It's probably tucked behind something, and they do that, like they lick them when they're first born, clean them up, but they have no scent of their own.
हामी चाहिँ अहिले व्हाइट राइनो हेर्दैछौँ।
So we have in total 6 white rhinoceros, 2 males, 4 females.
यो चाहिँ white rhino हो। हेर्नु नजिकबाट हेर्न सक्नुहुन्छ।
These two ladies,
चाहिँ फिमेल रहेछ है।
there you go.
हामी चाहिँ चिता भएको ठाउँमा आएको छौँ।
Yeah, no, come on. You see how long she is, and check out her tail.
ल हेर्नु, हामी चाहिँ चिता भएको ठाउँमा आएको छौँ।
How long it is, but also it's flat.
यो नजिकबाट हेर्न।
A 4-year-old male.
अब चाहिँ हामी Lion भएको ठाउँमा आयौँ।
His name is Ruka.
यहाँ हेर्न सक्नुहुन्छ lion, zoom गरेर पनि देखाउँछु म तपाईँहरूलाई।
And you can see that mane goes under the belly, down to the elbows.
अनि हामीले चाहिँ अझै नजिकबाट हेर्ने भनेर चाहिँ lion 360 पनि गर्ने हो यसपछि चाहिँ।
I'm not sure if they call them elbows, but, and the two girls are 5.
अनि त्यही भएर हाम्रो भिडियोमा भइराख्नु होला।
So
मैले चाहिँ यो सेकेन्ड भ्लगमा हाल्छु 360 lion 360 वाला safari चाहिँ।
this is a pride of necessity, I suppose.
अहिले चाहिँ हामी जस्ट सफारी मात्र गर्दैछौँ।
One of these females could not be integrated back into the large
यहाँबाट पनि लायन देखिरहेको छौँ। finally हामी हाम्रो सफारी पनि भ्याइयो, अनि लायन 360 पनि भ्याइयो। अनि अब हामी चाहिँ सबै सफारी भ्याएको भएर चाहिँ अब हामी घर जाँदैछौँ। मैले मेरो पार्ट 2 चाहिँ मिस नगर्नु होला है, पार्ट 2 चाहिँ हालेको छु लायन सफारीको पार्ट 2 हेर्नु होला। अनि फाइनल्ली हामी चाहिँ घर पनि आइपुग्यौँ। हाम्रो भ्लग चाहिँ यहीँ इन्ड भयो। अनि मैले चाहिँ एकदम लामो चाहिँ नबनाउने, छोटो छोटो बनाउँछु भनेर चाहिँ धेरै दुईवटा भिडियो पार्ट 1 र पार्ट 2 बनाउँदैछु। त्यही भएर चाहिँ सुरुमा चाहिँ हाम्रो सफारीको मात्र भयो, अनि सेकेन्ड पार्टमा चाहिँ लायन 360 वाला सफारीको चाहिँ सेकेन्ड पार्टमा आउँछ। यो पार्ट पनि यत्रो बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much for watching. Bye.